नमस्ते एभ्रिवान, आज फेरि पनि हामी बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेर म्याक्रो इकोनोमिक सब्जेक्ट 2081मा सोधिएका केही महत्त्वपूर्ण न्युमेरिकल पोर्सनहरू इजी वेबाट गर्न गइरहेका छौँ। यदि तपाईहरूले योभन्दा अगाडि अपलोड गरिसकेका भिडियोजहरू जस्तै म्याक्रो इकोनोमिक सब्जेक्टको सिलेबस भयो, त्यसै गरी नेसनल इन्कमसँग रिलेटेड भएर जिडिपी, जिएनपी, एनएनपी, पर्सनल इन्कमका कुराहरूसँग सम्बन्धित रहेर थुप्रै इक्जाममा सोधिएका एकदमै महत्त्वपूर्ण न्युमेरिकल पोर्सनहरू गरिसकेका छौँ। यदि तपाईहरूले ती भिडियोजहरू हेर्नुभएको छैन भने कृपया प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। ढिलो नगरी भिडियोलाई सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरी तपाईहरूसँग रहेका अन्य साथीहरूलाई पनि सेयर गर्न भने नछुटाउनुहोला। अब सबैभन्दा पहिले हामी यो 2081मा सोधिएको न्युमेरिकल भनेको ग्रुप एमा 6 नम्बरमा सोधेको छ, यो क्वेसन गर्छौँ। अनि पछि 8 नम्बरमा सोधेको छ, यो पनि गर्छौँ। त्यसै गरी 12 नम्बरमा पनि सोधेको छ, त्यो पनि गर्छौँ है त। जस्तो कि यो 6 नम्बरमा क्वेसन के भनेको छ, यहाँ हेरौँ एकछिन। क्वेसनले के भनेको छ भनेपछि let gross fix investment equal to 2000 भनेको छ। त्यसै गरी change in stock rupees 50 दिएको छ। त्यसै गरी डिप्रिसिएसन कति दिएको छ त? 500 दिएको छ। त्यसपछि भनेको छ compute gross private domestic investment निकाल भनेको छ। अब हामी यो निकाल्छौँ है त। अब सुरुमा हामी यो गिभन भनेर क्वेसन सार्छौँ। के भनेको छ त? फर्स्टमा investment, INV investment, I equal to कति दिएको छ? 2000। त्यसै गरी change in stock कति दिएको छ? 50 भनेर दिएको छ। त्यसपछि दिएको छ डिप्रिसिएसन 500 दिएको छ। त्यसपछि हामीलाई के निकाल भनेको छ त? Gross private domestic investment, gross private domestic investment निकाल भनेको छ। अब हामी निकाल्छौँ। We know that भन्ने। अब ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट निकाल्दाखेरि के के जोडिन्छ त? इन्भेस्टमेन्ट जोडिन्छ। इन्भेस्टमेन्ट कति दिएको छ अहिले? 2000 दिएको छ। त्यसै गरी चेन्ज इन स्टक पनि जोडिन्छ 50। अब यो डिप्रिसिएसन चाहिँ घटाइँदैन। डिप्रिसिएसन भने त घाटा हो नि त, मूल्य ह्रास भनिन्छ जसलाई नेपालीमा, होइन? योलाई घटाइँदैन, किन भनेपछि यो ग्रसको ठाउँनिर नेट प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट निकाल भनेको भए यो डिप्रिसिएसनलाई घटाउनु पर्थ्यो, तर अहिले त्यस्तो भनेको चाहिँ छैन, ग्रस भनेको छ। त्यस कारणले हामीले डिप्रिसिएसनलाई घटाएनौँ है त। यो कुरामा नझुक्किनु होला। 2000मा 50 जोड्दाखेरि कति भयो त? 2050 रुपिज भनेर यसरी हामीले गर्नुपर्ने हुन्छ। मैले यहाँनिर नोट भनेर लेखिदिएको छु, यो कुरामा कन्फ्युज पनि नहुनुहोला र नझुक्किनुहोला। यदि नेट भनेपछि मात्र डिप्रिसिएसन घटाउने, नत्र भने नघटाउने, नेट यहाँनिर भन्नुपर्छ। जस्तो कि नेट प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट निकाल भनेको भएपछि के हुन्थ्यो त? Investment plus change in stock minus depreciation हुन्थ्यो। तर अहिले यहाँनिर ग्रस भनेको कारणले गर्दा हामीले डिप्रिसिएसन घटाउन पाउँदैनौँ है त। त्यसपछि हामी यो 8 नम्बरमा सोधेको न्युमेरिकल गर्छौँ। के भनेको छ भनेपछि let C equal to 300 plus 0.8 Y minus T भनेको छ, होइन? त्यसपछि टी इक्वल टु 80 भनेको छ। यो सी भनेको कन्जम्सन, टी भनेको ट्याक्स, जी भनेको गभर्मेन्ट, होइन? आई भनेको इन्भेस्टमेन्ट। त्यसै गरी यहाँ के निकाल भनेको छ त तपाईँहरूलाई? डिराइभ IS equation भनेर भनेको छ है त। अब हामी यो क्वेसन गर्छौँ। यो क्वेसन तपाईँहरूलाई युनिट 5बाट सोधेको छ, आइएसएलएम भन्ने च्याप्टरबाट। अब हामी सुरुमा यो गिभन लेख्छौँ है त। मैले तपाईँहरूलाई यो आई भनेको, सी भनेको, टी भनेको सबै कुरा भनिसकेको छु, मैले सर्टकटमा गरेँ है। गिभन सी इक्वल टु कति दिएको छ त? 300 plus 0.8 Y minus T। त्यसै गरी टी इक्वल टु 80, त्यसै गरी G equal to 400, I equal to investment equal to कति दिएको छ? 300 माइनस 3000। I भनेको इन्ट्रेस्ट रेट, क्यापिटल I भनेको इन्भेस्टमेन्ट, यो आई भनेको के हो त? Interest rate. यो कुरामा पनि तपाईँहरूले झुक्किनु भएन। हामीलाई के डिराइभ गर भनेको छ त? IS equation. अब हामीले यो IS equation निकाल्दाखेरि एउटा फर्मुला पढेका छौँ, जुन Y equal to C plus I plus G plus एक्सपोर्ट माइनस इम्पोर्ट हुन्छ। अहिले हामीलाई एक्सपोर्ट र इम्पोर्टको कुरा गरेको छैन, त्यसकारण हामीले Y equal to C plus I plus जीसम्म चाहिँ हामीले यो फर्मुला राख्नुपर्ने हुन्छ। Y equal to, Y भनेको इन्कम, सी भनेको कन्जम्सन, I भनेको इन्भेस्टमेन्ट, प्लस जी भनेको गभर्मेन्ट भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अब सी इक्वल टु कति दिएको छ त अहिले? 300 plus 0.8 Y minus T, जस्ताको त्यस्तै सारिदिन्छौँ सुरुमा है त। त्यसपछि आई भनेको कति दिएको छ त? 300 माइनस 3000 I भनेर दिएको छ। त्यसपछि प्लस जी भनेको कति दिएको छ त? 400 हैन, जस्ताको त्यस्तै सार्यौँ। अब हामी सुरुमा यो सङ्ख्या सङ्ख्या दिएको चाहिँ जोडिदिन्छौँ, अङ्क अङ्क है त। जस्तो कि 300 दिएको छ, यहाँ पनि 300 छ, यसको पछाडि केही पनि छैन। यो 400 पनि दिएको छ हैन, यिनीहरूको पछाडि केही पनि छैन। यिनीहरूलाई सिधै डाइरेक्ट जोडेर लेख्दाखेरि अझ सहज हुन्छ क्यालकुलेसन गर्दाखेरि। अब यसलाई जोड्दाखेरि 300 300 600 प्लस 400 कति भयो त? 1000 ठ्याक्कै भयो। 1000 प्लस योले भित्र वाइलाई पनि मल्टिप्लाई गर्ने एकचोटि, योले भित्र टीलाई पनि मल्टिप्लाई गर्ने। 0.8 ले वाइलाई मल्टिप्लाई गर्दा 0.8 y minus 0.8 ले यो टीलाई पनि मल्टिप्लाई गर्ने। टी भनेको अहिले 80 दिएको छ, त्यसकारण 0.8 इन्टु टी भनेको कति हो त? 80 दिएको छ है, माइनस 3000 I बच्यो र यो हामीले जोडिसकेका थियौँ, माइनस 3000 I बच्यो है त। त्यसपछि हामीले y equal to 1000 plus 0.8 y हैन, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि minus 64 minus 3000 I भयो। त्यसपछि के गर्ने त? यो 1 वाइ भयो हैन, प्लस 0.8 वाइलाई यता ल्याउँदाखेरि माइनस 0.8 वाइ भयो, इक्वल टु 1000बाट 64 घटाउँदाखेरि कति हुन्छ त? 936 हुन्छ। अब यहाँ के बच्यो त? माइनस 3000 I बच्यो, इन्ट्रेस्ट रेट भन्ने हुन्छ। अब यो 1 वाइबाट 0.8 वाइ घटाउँदाखेरि कति भयो त? 0.2 y। 0.2 y equal to 936 minus 3000 I भयो। जस्तो कि अब यो 0.2 वाइ भनेको अहिले इन्टुमा छ, यता आउँदाखेरि के हुन्छ त? डिभाइडमा हुन्छ। अब हामी त्यही गर्छौँ, 936 minus 3000 I divide by 0.2ले यहाँ पनि डिभाइड गर्ने, 0.2ले यहाँ पनि डिभाइड गर्ने। अब why equal to कति आउँछ? 0.2 वाइले डिभाइड गर्दाखेरि 4680 माइनस यहाँ कति भयो त? 15,000, 15,000 आई। यो भनेको नै के हो त? IS equation हो। हामीले यसरी गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईहरुको 2 मार्क्सको न्युमेरिकल दुईवटा भयो है त, ए ग्रुपमा सोधेको 2081 को। यसरी हामीले IS equation निकाल्नु पर्ने हुन्छ। IS equation भनेर लेखिदिनु होला।
अब हामी क्वेसन नम्बर 12 को सोलुसन गर्छौँ है त।
यो क्वेसन नम्बर 12 को फर्स्ट नम्बरमा के भनेको छ भनेपछि describe the determinants of saving भनेको छ। सेभिङका आधारभूत तत्त्वहरू लेखेर डिस्क्राइब गर भनेको छ अथवा व्याख्या गर भनेको छ। अब हामी यो सेभिङका तत्त्वहरू के के रहेछन् भन्ने कुरा तपाईहरुलाई सरसर्ती इङ्ग्लिस र नेपालीमा पोइन्टहरू भन्छौँ र तपाईहरुले मिलाएर अलिअलि दुई दुई तीन तीन लाइन गरेर तपाईहरुले डिस्क्राइब गर्नुहोला र हामी मेन फोकस भनेको अहिले न्युमेरिकललाई गर्नेछौँ। यसपछि हाम्रो दोस्रो नम्बरमा न्युमेरिकल छ। सो हामी अहिले चाहिँ यो पोइन्टहरू भन्छौँ है त। अब तपाईहरुले पनि आन्सर लेख्दाखेरि यसरी मिलाएर लेखिदिनु होला। अहिले हामीले जस्ट पोइन्टहरू मात्र लेखेका छौँ, तपाईहरुले डिस्क्राइब पनि गरेर लेख्नुहोला। आन्सर लेख्दाखेरि जहिले पनि मिलाएर लेख्नुपर्ने हुन्छ, अनि मात्र राम्रो मार्क्स आउँछ है त। आन्सर लेख्दाखेरि यसरी मिलाएर लेख्नुपर्ने हुन्छ। जस्तै बचतका निर्धारक तत्त्वहरू निम्न अनुसार छन् भनेर लेख्ने। पहिलो नम्बरमा रहेको छ लेभल अफ इन्कम, जसलाई नेपालीमा के भनिन्छ त? आम्दानीको स्तर भनेर भनिन्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ प्राइस लेभल, जसलाई मूल्य स्तर भनिन्छ, दोस्रो पोइन्ट। त्यसैगरी रेट अफ इन्ट्रेस्ट, जसलाई नेपालीमा के भनिन्छ त? ब्याज दर भनिन्छ। त्यसैगरी फिस्कल पोलिसी, वित्तीय नीति भनिन्छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाको विकास भयो हैन। त्यसैगरी सोसल सेक्युरिटी, जसलाई नेपालीमा सामाजिक सुरक्षा भनिन्छ। त्यसैगरी डेमोग्राफिक फ्याक्टर्स भयो हैन। यसरी तपाईहरुले पनि लेख्नुपर्ने हुन्छ। अब हामी यो दोस्रो नम्बरमा के भनेको छ यो पढ्छौँ, अनि मात्र हामी सोलुसन गर्छौँ है त।
यो दोस्रो नम्बरमा के भनेको छ भनेपछि let S equal to -100 plus 0.2 Y भनेको छ। त्यसै गरी I equal to 60 plus 0.1 Y भनेको छ। यो यस भनेको चाहिँ सेभिङ हो, आई भनेको इन्भेस्टमेन्ट हो है। अहिले यो क्वेसन गर्दाखेरि गिभनमा तपाईँहरू देखि नै हाल्नुहुनेछ। त्यसपछि भनेको छ compute equilibrium income, saving and investment। यो के के निकाल भनेको छ भनेपछि एउटा इन्कम निकाल्नु पर्ने छ, अर्को सेभिङ निकाल्नु पर्ने छ र त्यसपछि इन्भेस्टमेन्ट निकाल्नु पर्ने हुन्छ। र त्यसपछि के भनेको छ त? What will be the equilibrium income, saving and investment when autonomous saving increase by ₹30 billion भनेको छ। यसले के भनेको छ भनेपछि अटोनोमस सेभिङ इन्क्रिज भएर 30 भएपछि है, 30 भएपछि इक्विलिब्रियम इन्कम कति हुन्छ, सेभिङ कति हुन्छ र इन्भेस्टमेन्ट कति हुन्छ भनेर यो दोस्रोमा इन्क्रिज भएपछि सोधेको छ। अब हामी यसलाई सोलुसन गर्छौँ है। अब सबैभन्दा पहिले हामी यो गिभनमा के के दिएको छ यो लेख्छौँ, त्यसपछि हामी यो फर्मुला लगाएर क्वेसन गर्छौँ है त। सुरुमा गिभन लेख्ने र के के दिएको छ त? सेभिङ दिएको छ, S equal to -100 plus 0.2 Y भनेर दिएको छ। त्यसै गरी investment I equal to 60 plus 0.1 Y भनेर दिएको छ। त्यसपछि हामीलाई के निकाल भनेको छ त? सुरुमा इन्कम, इन्कम वाइले सङ्केत गरिन्छ, why equal to what लेख्ने। त्यसपछि saving S equal to what होइन। त्यसपछि इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टलाई आईले सङ्केत गरिन्छ, I equal to what गर्ने। हामीले योलाई पहिलो इक्वेसन र योलाई सेकेन्ड इक्वेसन मानौँ। अब हामी यो अटोनोमस सेभिङ इन्क्रिज हुनुभन्दा अगाडिको यो तिनवटै कुरा निकाल्छौँ र इन्क्रिज भइसकेपछिका पनि तिनवटै यो कुराहरू हामीले निकाल्नुपर्ने हुन्छ। त्यसपछि we know that भनेर लेख्ने र हामीलाई पहिलो नम्बरमा के निकाल भनेको छ त? Equilibrium income. For equilibrium भनेर यसो लेखिदिनु होला। Investment I equal to saving भनेर हामीले लेख्नुपर्ने हुन्छ। र अब हामी इन्भेस्टमेन्टको ठाउँमा कति छ त? 60 प्लस 0.1 Y होइन। सेभिङ भनेको कति छ त? -100 plus 0.2 Y भनेर दिएको छ। यो हामीले जस्ताको तस्तै गिभन नै सारेको हो है। अब हामीले यसलाई क्यालकुलेसन गर्नुपर्ने हुन्छ। क्यालकुलेसन गर्दाखेरि हामीले जहिले पनि यो सङ्ख्या सङ्ख्यालाई एउटा ठाउँमा ल्याउने र यो पछाडि वाइ दिएकोलाई एउटा ठाउँमा राखिदिने, अनि हामी यो सोलुसन गर्न सजिलो हुन्छ। जस्तो कि अहिले 60 प्लस यो 100लाई यता ल्याइदिने, माइनसमा छ अहिले, यता आउँदाखेरि के हुन्छ त? प्लस हुन्छ। 60 प्लस 100 इक्वल टु यता कति रह्यो त? 0.2 Y होइन। अब यो वाइलाई पनि यता ल्याइदिने, वाइ वाइवाला एक ठाउँमा राख्ने र नभएकोवाला एक ठाउँमा राख्ने। अब यो प्लसमा छ, प्लस 0.1 Y प्लसमा भए यता आउँदाखेरि के हुन्छ त? माइनस 0.1 Y। अब त्यसपछि यसलाई जोडिदिने, 100मा 60 जोड्यो भने कति हुन्छ? 160 equal to 0.2 Y minus 0.1 वाइलाई घटाउँदाखेरि कति हुन्छ त? 0.1 वाइ हुन्छ। त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ त? यहाँ गुणामा भएको भागमा लगिदिने। 160, यो 0.1 वाइ भनेको त गुणामा छ, त्यसो भए यता आउँदाखेरि के हुन्छ त? डिभाइडमा हुन्छ। 0.1 equal to Y लेखिदिने है त। यसरी गर्नुपर्ने हुन्छ र why equal to यसलाई डिभाइड गर्दाखेरि why equal to कति आउँछ त? रुपिस 1600 बिलियन आयो। यो क्वेसन बिलियनमा दिएको हुनाले बिलियन लेखिदिने पछाडि है। अब हाम्रो पहिलो यो अटोनोमस सेभिङ इन्क्रिज हुनुभन्दा अगाडिको इन्कम त आयो। त्यसपछि हामीले के के निकाल्नु पर्यो त? अब एउटा सेभिङ निकाल्नु पर्यो र इन्भेस्टमेन्ट निकाल्नु पर्यो। त्यसको लागि हामीले के गर्ने त? इक्वेसन 1 र 2 भनेर छुट्याएका थियौँ। त्यसपछि हामीले putting the value of Y in equation 1 भनेर लेख्ने। वान इक्वेसन भनेको के हो त? सेभिङको इक्वेसन रहेको थियो। अब हामी यस इक्वल टु कति दिएको थियो त उहाँ? 100 plus 0.2 Y भनेर दिएको थियो। वाइको ठाउँमा 16 बिलियन राखिदिने, minus 100 plus 0.2 into Y भनेको कति हो त? 1600 माइनस 100 प्लस यसले यसलाई इन्टु गर्दाखेरि कति भयो त? 320 होइन। माइनस 100 प्लस 320 गर्दाखेरि कति भयो त? रुपिज 220 बिलियन आन्सर। हाम्रो अहिलेसम्म वाइ पनि आइसकेको छ र सेभिङ पनि आइसकेको छ। अब हामीले निकाल्नु पर्ने के छ त? इन्भेस्टमेन्ट निकाल्नु पर्ने छ। अब हामी इन्भेस्टमेन्ट पनि निकाल्छौँ, के छ र? सजिलै छ। त्यही इक्वेसन 2 भनेको इन्भेस्टमेन्टको, त्यो इन्भेस्टमेन्टको इक्वेसनमा वाइको भ्यालु 1600 राखिदियो भने के आउँछ त? इन्भेस्टमेन्टको रुपिस कति हो त त्यो आउँछ है त। ल त्यो पनि सजिलो छ, यहाँ हेरौँ है। Putting the value of y in equation 2, 2 भनेको के हो त? इन्भेस्टमेन्टको हो। र हामी I investment equal to कति दिएको थियो त? 60 प्लस 0.1 वाइ भनेर दिएको थियो। अब जस्ताको त्यस्तै 60 प्लस 0.1 इन्टु वाइ भनेको कति हो त? यहाँ हेर्नु त 1600। अब यसलाई क्यालकुलेसन गरिदिने, 60 प्लस यो 0.1 ले 1600लाई इन्टु गर्दाखेरि कति हुन्छ त? यहाँ हेरौँ है, 1600 इन्टु 0.1 160 आउने रहेछ। 160मा कति जोड्ने त? प्लस 60 भनेपछि 220 रुपिज 220 बिलियन भनेर लेखिदिने। यो चाहिँ हाम्रो जुन putting the value equation 1 र इक्वेसन 2 मा राख्यौँ यो चाहिँ सेम आउनुपर्छ है, यो पनि यो पनि सेम आउनुपर्छ, अनि मात्र राइट भएको मानिन्छ अथवा हामीले आन्सर पनि सजिलै चेक गर्न सक्छौँ है त। अब हामी अटोनोमस सेभिङ इन्क्रिज भइसकेपछिको इन्कम सेभिङ इन्भेस्टमेन्ट निकाल्छौँ है त। हामीलाई के भनेको थियो त त्यसपछि? As autonomous saving increases by 30 billion भनेको थियो। त्यसपछि हामी saving function S equal to A plus BY लेख्छौँ। अब तपाईहरुलाई ए भनेको के हो, बी भनेको के हो भन्ने पनि लागेको होला। ए भनेको अटोनोमस सेभिङ भन्न खोजेको हो र बी भनेको के हो त, जसलाई एमपिसी पनि भनिन्छ। एमपिसी को फुल फर्म के हो भन्दाखेरि मार्जिनल प्रोपेन्सिटी टु कन्जम्सन भन्ने बुझिन्छ। बी भन्नु र एमपिसी भन्नु एउटा हो। योभन्दा पछाडिका न्युमेरिकलहरू गर्दाखेरि तपाईहरुलाई सहज हुनेछ र यो कुरा बिर्सिनु भएन तपाईहरुले है त। अब ए भनेको अटोनोमस सेभिङ, अटोनोमस सेभिङ त हो, तर अटोनोमस सेभिङ भनेको यो पछाडि वाइ नभएको वाला अथवा इन्कम नभएको वालालाई के भनिन्छ त?
यहाँ हेर्नुहोस् त एकछिन।
अटोनोमस सेभिङ अथवा अटोनोमस भनेर भनिन्छ। त्यसपछि यो एमपिसी अथवा बी भनेको पछाडि वाइ भएको वाला अथवा इन्कम भएको वालालाई के भनिन्छ त? एमपिसी अथवा मार्जिनल प्रोपेन्सिटी टु कन्जम्सन भनिन्छ है त। अब हामी जस्ताको त्यस्तै सारिदिने। ए भनेको कति दिएको थियो त हामीलाई? 100 प्लस बिवाई भनेको कति दिएको थियो त? 0.2 वाइ भनेर दिएको थियो। प्लस इन्क्रिज कति भएको छ? 30 भएको छ, प्लस 30 गर्ने है त। अब यो सङ्ख्या सङ्ख्या जोडिदिने, योसँग नजोड्ने। अटोनोमस भनेको त यो हो नि त, त्यसकारण योसँग जोड्ने। योसँग जोड्दाखेरि कति हुन्छ त अहिले? माइनस 100 प्लस 30 गर्दाखेरि कति भयो त? माइनस 70 हुन्छ, प्लस 0.2 वाइ। अब सेभिङको इक्वेसन त नयाँ भयो। एउटा कुरा तपाईँहरू के याद गर्नुहोस् भनेपछि, जस्तो कि इन्क्रिज भनेपछि प्लस गर्ने, डिक्रिज भनेपछि माइनस गर्ने, यो कुरा त थाहा नै छ। तर सिम्पल कुरा यहाँनिर के बुझ्नुहोस् भनेपछि बाई भनेपछि प्लस 30 जोड्ने अथवा घटाउने होइन, जे भनेको छ इन्क्रिज भनेपछि जोड्ने, डिक्रिज भनेको छ भनेपछि माइनस गर्ने है त। जब यहाँनिर इन्क्रिज टु 30 भनेको भए यो 100लाई हटाएर 100को ठाउँमा 30 राखेर 30 प्लस 0.2 वाइ भनेर हामीले गर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ बाई भनेको छ, बाई भनेर योमा एड गरिदिउँ होइन। यहाँनिर चाहिँ 2 भनेको यस्तो 2 भनेको भए के हुन्थ्यो त अहिले? 30 प्लस 0.2 वाइ भनेर हामीले यो न्यू सेभिङ इक्वेसन निकालेर अनि मात्र प्रब्लम सोल्भ गर्थ्यौँ है। यो कुरामा नझुक्किनु होला। अब यो new saving investment equation 1 भइसक्यो। त्यसपछि हामीलाई इन्भेस्टमेन्टको कुरा त केही गरेको छैन, इन्भेस्टमेन्ट कन्स्ट्यान्ट छ। I equal to 60 plus 0.1 Y जति थियो सुरुमा त्यति नै छ, सेभिङ मात्र के भएको हो त? चेन्ज भएको हो। फेरि हामीले त्यसै गरी गर्ने के छ र, यो त सजिलै छ होइन त। अगेन भनेर लेख्ने, for equilibrium investment equal to saving भनेर लेखिदिने। र अहिले इन्भेस्टमेन्ट भनेको कति छ त? 60 plus 0.1 Y equal to saving भनेको कति दिएको छ अहिले नयाँ भनेको माइनस 70 प्लस 0.2 वाइ भनेर दिएको छ।
त्यसपछि हामीले यसलाई क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जहिले पनि यो बिचमा इक्वल टु दिएपछि यहाँ अर भनेर लेख्नु होला है। योमा पनि तपाईहरुले क्लियर लेख्नुपर्ने हुन्छ। त्यसपछि सङ्ख्या सङ्ख्याहरूलाई एक ठाउँमा, पछाडि इन्कम दिएकोलाई चाहिँ एक साइडमा लेख्छौँ। जस्तै 60 यता आउँदाखेरि यो प्लस 70, माइनसको यो इक्वल टु भन्दा यता आउँदाखेरि के हुन्छ त? प्लस हुन्छ। इक्वल टु 0.2 वाई माइनस यो प्लस यता आउँदाखेरि माइनस हुन्छ, माइनस 0.1 वाई भयो। त्यसपछि हामीले जोडिदिने 60 प्लस 70 130 इक्वल टु 0.2 वाईबाट 0.1 वाई घटाउँदाखेरि कति हुन्छ? 0.1 वाई हुन्छ। त्यसपछि यो इन्टुमा भएको कारणले यता डिभाइडमा आयो, इक्वल टु वाई लेख्ने। वाई इक्वल टु यसले यसलाई डिभाइड गर्दाखेरि कति भयो त? रुपिज 1300 बिलियन भयो। फेरि हामीले अगाडि गरेकै जसरी गरिदिने है त। Putting the value of y in equation 1 मा राख्ने। सुरुमा 1 को इक्वेसन भनेको सेभिङको रहेको छ। सेभिङ इक्वल टु माइनस 70 plus 0.2 Y भनेर दिएको छ। Minus 70 plus 0.2 into Y भनेको यहाँनिर निकालिसकेका छौँ 1300 हैन। माइनस 70 प्लस 0.2 इन्टु 1300 गुणा गर्दाखेरि कति हुन्छ त? 0.2 इन्टु 1300 260, 260 इक्वल टु माइनस 70 प्लस 260 गर्दाखेरि रुपिज 190 बिलियन आयो। त्यसपछि हामीले इन्भेस्टमेन्ट निकाल्नुपर्ने हुन्छ। वाई पनि आयो, सेभिङ पनि आयो, अब रह्यो लास्टमा इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट निकाल्दाखेरि पनि यसै गरी लेखिदिने। Putting the value of Y in equation 2। Equation 2 भनेको इन्भेस्टमेन्टको I equal to 60 plus 0.1 Y, 60 plus 0.1 into Y भनेको कति दिएको छ त? 1300 निकालेका छौँ दिएको भन्दा पनि। अब यो 60 प्लस 0.1 इन्टु 1300 गुणा गर्दाखेरि कति हुन्छ त? 130, 130, 130मा 60 जोड्दाखेरि कति हुन्छ त? रुपिज 190 बिलियन भनेर हामीले यसरी इन्भेस्टमेन्ट पनि निकाल्यौँ। मैले यो कुरा अगाडि पनि भनेको थिएँ, यसरी क्वेसनहरू गर्दाखेरि सेभिङ र इन्भेस्टमेन्ट बराबर हुनुपर्दछ। जस्तो कि इन्भेस्टमेन्ट र सेभिङ बराबर हुनुपर्छ, त्यही भएर त इक्विलिब्रियम भएको हो। यसरी बुझ्नुहोस् क्या है त।
आशा छ तपाईहरुले आज गराएको एकदमै महत्त्वपूर्ण न्युमेरिकल पोर्सनहरू सजिलै बुझ्नु भएको छ र तपाईहरुले यो खालका न्युमेरिकलहरू अब चाहिँ मज्जाले गर्न सक्नुहुनेछ। फेरि पनि हामी इकोनोमिक्स, अकाउन्ट लगायत अन्य सब्जेक्टसँग सम्बन्धित रहेर 2080, 81, 82 मा सोधिएका 10 वा 15 मार्क्सका न्युमेरिकलहरू ल्याउने नै छौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।